मेरो नाम शिवबहादुर हो। हाम्रो गाउँ उता महाभारत, जिल्ला चाहिँ काभ्रे पर्छ। महाभारत गकुले 2 नम्बर वडा पर्छ। मैले यो इँटा पारेको अहिले शुद्ध गरेर 6 वर्ष भयो। पहिला र अहिलेमा भिन्नता छ। अब पहिला आफैले माटो मुछेर काम गर्नु पर्थ्यो, अब धेरै दुःख हुन्थ्यो चिसोमा, अब जाडोमा आफै पानीमा भिज्नु पर्थ्यो। अब अहिले चाहिँ त्यस्तो चाहिँ छैन, पानीमा भिजिरहनु परेन, चिसोमा धेरै हामीलाई असर भएन। अब हामी त अहिले त अलिकति जाडोबाट मात्रै बच्ने हो, त्यही हो। पहिलाभन्दा त धेरै राम्रो छ, सजिलो छ। पहिला चाहिँ अब धेरै दुःख हुन्थ्यो। अब कहिलेकाहीँ अब खाना पाएको खाना पनि नखाइकन ट्र्याक्टर आएपछि दौडिनु पर्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन भनौँ न। अब अहिले उनीहरूले मेसिनले मुछेर ल्याइदिन्छ। अब हाम्रो खलो खलोमा माटो आइपुग्छ, अनि अब हामीलाई त्यस्तो दुःख चाहिँ छैन। उनीहरूले तयार पारेर ल्याइदिएको माटो हामी यसो बनाइदिने मात्रै हो। या अब हाम्रो त त्यस्तो हामीले लानु पर्दैन। अब यो हामीले त यो बनाउने मात्रै हो। अब यो बोक्ने मान्छे त अर्कै आउँछ। अब हामीले उहाँ भट्टासम्म लानु पर्दैन, यो छुट्टै टोली हुन्छ। हामीले गर्ने होइन यो। अब सबै यो भट्टा कम्पनीबाटै अब उनीहरू भट्टाले नै सबै यो सबै व्यवहार हुन्छ। यो अब कर सर, अब यो कुटसुट, अब यो खेतको कुटहरू तिर्नु पर्यो, त्यो सबै अब भट्टाहरूले नै व्यवहार हुन्छ। हामीले त्यो पर्दैन, हामीले त्यस्तो तिरिरहनु पर्दैन, हामीले त बनाउने मात्रै हो। अब हाम्रो यो रुपे गोटा जस्तै हो भनौँ न। अब यो 1000 इँटा बनाएको 1250 दिन्छ। यो भट्टाले हामीलाई यति नै बनाउनुपर्छ भन्दैन। अब हाम्रो एउटा नाइके हुन्छ, अनि त्यो नाइकेले हामीलाई पहिल्यै पेस्की दिया हुन्छ, साहुहरूले नाइकेलाई दिया हुन्छ। अनि नाइकेले चाहिँ हामीलाई अब इँटा पार्न आउने व्यक्तिहरूलाई अनि कति कति चाहिन्छ छुट्याएर दिन्छ। अनि त्यो अब अनि हाम्रो चाहिँ त्यो यति नै पार्नुपर्छ, तैँले यति नै गर्नुपर्छ भन्ने खालको कुरा हुँदैन। हामीले पहिल्यै उनले तिमीले यति लाख चाहिँ इँटा बनाउनुपर्छ भन्ने चाहिँ भने हुन्छ। अनि हामीले अब त्यो उसले भने जति बनाउनु सक्यो भने हामीलाई नै राम्रो भयो, अब सकेन भने पनि त्यही हो, उनलाई घाटो बसेन भने त्यसमा केही पनि हुँदैन, केही पनि भन्दैन। त्यो त अब हामी आफैको, हामी भित्रैको। अब हामीले अब यति नै गर्छु भन्यो भने त्यो सोच राखेर गऱ्यो भने हुन्छ। अब यस्तै हो भनेर थोरै थोरै गरे नि भयो। अब गर्नै पर्छ भनेर आफैले चाहिँ आफैलाई गर्नै पर्छ भनेर गऱ्यो भने चाहिँ दिनमा त्यही हो 2500, 2000, 3000सम्म बनाइन्छ। हामी अब बिहान राति भनौँ न, राति 2 बजेतिर उठ्छु, अनि त्यही 10-11 बजेसम्म इँटा बनाउने हो। अनि इँटा बनाइसकेपछि अनि त्यसपछि खानासाना खाएर 1-1.5 घन्टा आराम गरेर फेरि यो चाङ लगाउने काम हुन्छ। अनि चाङ लगायो, खानासाना खाएर अनि फेरि सुतिन्छ। अनि फेरि भोलिपल्ट त्यही 2 बजे 3 बजे उठेर सुरु गर्ने हो। त्यतिखेर उठेन भने फेरि अब माटो झारिरहेको हुन्छ अगाडि नै, सक्दैन, घाम चर्किएपछि काम गर्नु अल्छी लाग्छ, पार्नु सक्दैन। अनि 9-10 बजे चाहिँ हामीले सघाउने हिसाबमा काम गरे हुन्छ। हामीलाई यसो रासन पानी खानुको लागि 10-10 दिनमा हप्ता भनेर चाहिँ दिया हुन्छ, 5000, 4000, 3000। अनि हाम्रो अब यो पुरै पैसा त पछि वैशाखमा मात्रै दिन्छ। लास्टो समयमा अब त्यो त आफूले इँटा कति बनाउँछ त्यो हेरेर आउँछ। अब धेरै बनाउनेको धेरै आउँछ, थोरै बनाउनेको थोरै आउँछ। अब हाम्रो चाहिँ त्यही 1.5 लाख जति बनायो भने 1.5 लाख 2 लाख जति बनाउँछ।
त्यो अब 2 लाख बनायो भने 2,50,000 हुन्छ। 1.5 लाख बनायो भने 1.5 लाख बनायो भने कति हुन्छ भने 1 लाख त्यही 75,000 जति हुन्छ होला, 75-76 कति हुन्छ। अन्त काम छैन। अब यसो सिजनको बेलामा, भट्टा सिजनको बेलामा अलिअलि भने नि कमाइ हुन्छ कि भनेर आउने हो। बालबच्चा पाल्नु पऱ्यो, आफू पनि खानु पऱ्यो। अब रोजगार छैन, जागिर सागिर छैन, पढाइ लेखाइ छैन। पढाइ लेखाइ भनेको अब पढेन भनौँ न। अब पढाइ नभएपछि के गर्नु त, यस्तै इँटा बनाउने। अब गाउँमा जानेहरू गाउँमा जान्छ। अब हामी चाहिँ प्रायः जस्तो यतै सहरतिरै बसेको हुन्छ, बनेपा बस्छु। अनि सिजनको बेलामा भट्टामा आउने, अनि यो भट्टा सिजन सिद्धिएपछि फेरि हाम्रो यस्तै बाहिर फेर कामहरू हुन्छ अलिअलि, टाकन टुकुन वाल साल लगाउने। अब कसको के के गर्नुपर्ने छ त्यो गरिदिने हो। जसरी पनि खानु त पर्यो। बजारमा त अहिले त खोइ मैले त अलिअलि सुनेको, त्यही पाकेको इँटा त कति 14 हो कि 15 रुपियाँ छ भने लाग्यो। खोइ अब ठिकै त होला नि। यो इँटा बनाउनु पनि साहुहरूलाई नि धेरै गाह्रै छ जस्तो लाग्छ। खलो रोक्नु पर्यो, जग्गाको कुट तिर्नु पर्यो, माटो किन्नु पर्यो, अब इँटा पार्नेलाई दिनु पर्यो, बोक्नेलाई दिनु पर्यो, पोल्नेलाई दिनु पर्यो। गर्दाखेरि खोइ अब ठिकै होला। अब यो हामीले काम गर्ने ठाउँबाट त उनीहरूले त खोइ त्यही 1-1.5 रुपियाँ जति पर्ला, त्यो खासै महँगो त होइन होला। अब पोल्नु पनि पर्यो त्यसलाई, फेरि ओसार्नु पनि पर्यो यहाँदेखि, महँगो त छैन होला। उनीहरूलाई त फाइदै हुन्छ नि। अब त्यो 1000-1500 इँटा उनीहरूले बनाउने होइन, उनीहरू त करोड करोडको तोक हुन्छ। अब कति करोडको तोक लिएको छ, त्यो करोडभित्रमा उनले अब कति बनाउँदा चाहिँ उनलाई कति फाइदा बस्छ, उनीहरूले सबै हिसाब गरिरहेको होला। होइन नि, अब दिँदैन। अब हाम्रो हिसाबमा त हामीलाई पनि अब यो दुःख गरे अनुसार त कम्तीमा पनि 1000 इँटा बनाएको 1500 जति हुनुपर्ने नि, 1250 दिन्छ। हामीलाई अलिक घाटा छ, अब अहिलेको अवस्था हेर्दा अलिक घाटा छ। अब एक बोरा चामलको 2500 पर्छ, खानु पर्यो। अब सबै महँगी छ, अब महँगी अनुसारको अलिकति पैसा चाहिँ अलिक कमै हो। 1000को 1500 जति भयो भने चाहिँ लगभग हुन्छ। हामी काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई त अब अलिकति 1-2 रुपियाँ यसो अलिक बढी भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। अब सब्जीहरूले अलिकति बढाएर दिए त हुन्थ्यो।